अहिले पनि नेपालगञ्जको कार्यालय कोहलपुर ल्याउने, कोहलपुर जान नदिने भन्ने चाहिँ हुन्छ। मैले दुई तीनवटा कुरा मात्रै भन्न चाहन्छु। प्रत्येक जिल्लामा जिल्ला कार्यालय हुन्छ, जिल्ला सदरमुकाममा भने इलाका प्रशासन र क्षेत्रीय कार्यालयहरू पनि हुन्छ। हामी अरूको कार्यालय खोसिँदा भन्दा आफ्नो क्षेत्रीय सेवा प्रदायक एउटा शाखा अथवा इलाका कार्यालय खोल्दा चाहिँ बेस हुन्छ, त्यो झगडाको विषय बन्दैन भन्ने मैले आग्रह र अनुरोध कोहलपुरवासीले गर्न चाहे। यसो गर्यो भने मलाई लाग्छ यो भर्सेजवाला अन्त हुन्छ। अब बाध्यता के हुन्छ भने हाम्रा पनि मतदाता प्रष्ट रूपमा म भन्न चाहन्छु, हाम्रा मतदाताले भन्छन् कार्यालय जान लाग्यो तैँले के गर्दैछस्, बाध्यता हुन्छ। कोहलपुरका जनताले भन्छन् त्यो तिमीले आँखा चिम्मो गरेर बसेको छौ, भोट आउँछ नि भनौँला, त्यहाँको कार्यालय सबै हुने यहाँ केही नहुने भनेर, त्यो पनि गलत हो। किनकि कुसुम 60 किलोमिटर छ कोहलपुरबाट, नेपालगञ्जबाट धेरै टाढा भयो। जिल्ला कार्यालय नेपालगञ्जले नै सेवा सबै दिन सक्छ भन्ने त्यो पनि गलत हो। नेपालगञ्जवासीले पनि कोहलपुरलाई आधार मानेर यो क्षेत्रलाई पनि यो क्षेत्रका आम नागरिक र जनतालाई सेवा दिने गरी कार्यालयहरू स्थापना हुनुपर्छ। एसपी हाम्रो प्रहरीकै कुरा गर्ने हो भने प्रहरी प्रमुख जिल्लामा बस्नुहुन्छ भने डीएसपी सहितको कार्यालय यहाँ स्थापना भयो। जसरी मुद्दा चलाउने र सबै गर्ने अधिकार एसपी साहबलाई छ, सम्पूर्ण अधिकार यहाँका डीएसपीले पनि दिएका छन्। प्रमुख जिल्ला अधिकारीको कार्यालय त्यहाँ छ भने इलाका प्रशासन यहाँ पनि छ। त्यस्तै अन्य कार्यालयहरू जसरी अस्ति यातायात व्यवस्था कार्यालयको कुरा भयो, कार्यालय त्यहाँ हुन्छ भने एउटा शाखा यहाँ पनि राखौँ, बरु चाहिँ प्रशिक्षण यहाँ राखौँ, कार्यालय उहाँ राखौँ, एउटा त्यहाँ राखौँ, एउटा त्यहाँ राखौँ, हामी यसरी समन्वय गरेर गयो भने भर्सेसको कुरा खत्तम हुन्छ भन्ने मैले जोड दिएँ। र यहाँका राजनीतिक दलका साथीहरू, हामी कोहलपुरको राजनीति नगरौँ, नेपालगञ्जको राजनीति नगरौँ, हामी समग्र जिल्ला र देशकै राजनीतितिर अग्रसर भयो भने दल त राष्ट्रिय लेभलमै छन्, त्यही भएर चाहिँ त्यसमा काखा र पाखा र भर्सेसको कुरा अन्त हुन्छ। अब भर्सेसपछि आयो विकासको कुरा। अब सहरी विकास मन्त्रीको हैसियतले नेपालगञ्जमा विकास भयो, कोहलपुरलाई त्यो कुरामा पीडा हुनु स्वाभाविक कुरा हो। तर कोहलपुरलाई चाहिँ मैले सम्झेकै होइन भने त्यो पनि होइन। यहाँ दुई चारवटा कुराहरू उठेका छन् अहिले विषयमा। मैले लास्ट इयर मन्त्री भन्दा स्वाभाविक हो, घर पहिला हेरिन्छ छिमेकी त्यसपछि हेरिन्छ भनेर चाहिँ मैले प्रश्न रूपमै भनेको थिएँ। घरलाई हेरे छिमेकीले पनि छोड्दैनौँ, हामी छिमेकीको माया मार्दैनौँ भनेर मैले भनेकै थिएँ। मेयर साहबको क्रियाशीलता, यहाँका उपमेयरका क्रियाशीलता, यहाँका राजनीतिक दलका क्रियाशीलता एकदमै सराहनीय योग्य छ। मैले मन्त्री बन्ने बित्तिकै नगर विकास जसरी छ नि तपाईँको त्यो व्यवस्थापनका सम्पूर्ण जिम्मा स्थानीय तहलाई हामीले हस्तान्तरण गर्यौँ। पहिला हामीले राजनीतिक नेतृत्वका तवरबाट गर्थ्यौँ, अहिले मेयर साहब आफै हुनुहुन्छ, नगर विकास समितिका अध्यक्ष हुनुहुन्छ, मेयर पनि हुनुहुन्छ, हस्तक्षेप पनि बन्द भयो र यसका धेरै समस्याका विषय पनि उठेका छन्। मैले नेपालगञ्जमा धेरै विकास कार्यक्रम ल्याएँ, तर कोहलपुरमा पनि दुई तीनवटा वडामा लास्टै इयर मैले लाग्छ कालोपत्रेको पिपल चौतारा लगायत केही वडाहरूको कार्यक्रम बजेट पश्चातमा मन्त्री भएर गएका थिए र मैले त्यो कार्यक्रम स्वीकृत गराएर टेन्डर प्रक्रियामा पनि गयो र निर्माण पनि भइरहेको छ। त्यस्तै हाई मास्टको कुराहरू आयो, टेन्डर भएर चाहिँ खोलिसकेको छ, सम्झौता हुने क्रममा छ। नेपालगञ्जमा अलि बढी भयो, बढी उपमहानगरपालिका हो, तर कोहलपुर नगरपालिका भएर सानै भए पनि मैले 5वटा चौकको उद्घाटन गर्ने आउने बेला 5वटा भनेर गएको थिएँ, तर 13वटा अहिले लाग्छ। र नेपालगञ्जमा जति छ कोहलपुरमा पनि आवश्यकता अनुसार मैले नगर प्रमुखजीले प्रतिबद्धता व्यक्त गरेका छु, आवश्यकता अनुसारको हाई मास्ट लाइटहरू यहाँ पनि हामी निर्माण गर्छौँ, हामी लगाउँछौँ, त्यसमा कुनै कन्जुसाइ सहरी विकास मन्त्रालयले गर्दैन भन्ने मैले पुनः प्रतिबद्धता दोहोऱ्याउन चाहेँ। र खरिद प्रक्रिया अगाडि बढिसकेको छ। सभाहालको नेपालगञ्जमा सभाहाल निर्माणमा गइसकेको अवस्था हो, कोहलपुरको पनि सभाहाल निर्माण हुन्छ, यसमा ढुक्क हुनुहोस् भन्ने मैले यो आज यस कार्यक्रममा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले भने नि पहिला चाहिँ घरको धर्म हुन्छ, त्यसपछि छिमेकीको धर्म त स्वाभाविक कुरा हो नि। मैले घरको धर्म निर्वाह गरेँ भने त्यसमा चाहिँ अब पीड नमानिदिनु होला। अब घर बनाएपछि त आफ्नो घर हामी उखान भन्छौँ नि, आफ्नै घर बनाउन नसकेका मान्छेले छिमेकीको के बनाउँछ भनेर, त्यही भएर आफ्नो घर पहिला बनाऊ, तर छिमेकी निर्माण गर्दै चाहिँ राष्ट्र रूपमा जाउँला भनेर चाहिँ सिद्धान्तका तहत अगाडि बढ्यो। नेपालगञ्ज बनिसक्यो, अब कोहलपुर बनाउनेतिर अग्रसर भइसकेको अवस्था। अहिलेको बजेटले पनि धेरै कुराहरू देखाइसकेको छ। एक दर्जनका हाराहारीमा योजनाहरू कोहलपुर नगरपालिकाका परेका छन्। मेगा सिटीका कुरा, नेपालगञ्ज र कोहलपुरलाई जोड्ने कुराहरू छन्, अर्बन करिडोरका कुराहरू छन्।
तपाईको रेलवे लाइनदेखि विभिन्न चाहिँ औद्योगिक करिडोरको कुराहरू पाइपलाइनमा छ, जो यो वर्षको बजेटले प्रमुखताका साथ पाएको छ। न्युजै पढ्नु भयो होला जेठ 15 गते, मलाई जहाँसम्म लाग्छ यहाँका आम राजनीतिक दल र नागरिकले पढेकै होला। र मैले के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने अब लामो दूरीको बस पार्कको डिपिआर तयार भएको छ, सहकार्य गरेर मन्त्रालयले त्यसलाई पनि अगाडि बढाउँछ र जति जे सभा हल लगायत जति योजनाहरू छन् त्यसमा कुनै कन्जुसाई अथवा डिनाइ अब हुँदैन। यसमा भर्सेसको कुरा तपाईँहरू नमानिदिनुहोस्। म यो जिल्लाको देशको मन्त्री हो तर जिल्लाको एउटा प्रतिनिधि हो र छिमेकी मन्त्री भएको नाताले अवश्य नै अब पालो छिमेकीको आइसकेको छ, त्यसमा ढुक्क हुनुहोस्, पूर्ण रूपमा कोहलपुरको अब विकास हुन्छ भन्ने यति म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अब दुई तीनवटा कुरा महत्त्वपूर्ण विषयहरू उठ्यो नगर विकासका र यसमा नेपाल सरकारको सहकार्य र सहभागिता र लगानीको कुरा। अब राज्यले राम्रै भनेर जानुभयो, तर म उहाँलाई सायद योभन्दा पहिला पनि धेरै अध्यक्ष भयो होला, इतिहास त थाहा नै हुनुपर्छ। नेपाल सरकारको कन्ट्रिब्युसन 110 बिघाको त्यो बेला हो भनेर त्यो मान्नु पर्यो नि तपाईँले। 110 बिघा जग्गा नेपाल सरकारले यो नगर विकास समितिले त दिएको नि, त्यसले बेचेर विकास गरिराख्नु भएको छ भने त्यो त नेपाल सरकारकै पैसा हो नि। अब नेपाल सरकारको एक रुपियाँ छैन भनेर नभन्नुहोस् न प्लिज। त्यो चाहिँ कुराहरूलाई विशेष ध्यान दिनुपर्छ भन्ने मेरो भनाइ हो। यसमा जम्मा जनताको 68 बिघा कि 60 बिघा तपाईँहरूले अधिग्रहण गर्नुभयो, फिर्ता गर्नुभयो, त्यसबाट थोरै कन्ट्रिब्युसन आयो, तर ढ्याक्कै 110 बिघा त अरबौं खरबौं रुपियाँको लगानी त नेपाल सरकारको छँदै थियो। त्यो कुरालाई चाहिँ पाटोलाई बिर्सिनु हुँदैन। अब त्यो कान यताबाट समात्नुहोस् या यताबाट समात्नुहोस् भन्ने कुरा एउटै हुने हो। र अब रह्यो कुरा यहाँ टाहराहरूको कुरा, यस उहाँकै पालामा यस बसपार्कको विवादको कुराहरू पनि थिए। मैले भनेका थिएँ विकासमा विवाद र बाधा गर्नु हुँदैन। विवाद कुन उद्देश्यका तहत कोलाई बसाइएको हो त्यो उद्देश्यका तहत मात्रै हो। हटाउन अब नेपाल सरकारको सम्पत्ति हो भने कसैले यहाँ पिर मान्ने, यहाँ दुईटै पक्ष गयो, एउटा गयो भत्काइदिनुहोस्, एउटा गयो भए होइन हामीलाई छोडिदिनुपर्छ भनेर पनि भन्ने गयो। मेरो भनाइ के हो भने अब हामी टाढै भएर बस्ने हो कि आधुनिक कोहलपुर पनि निर्माण गर्ने हो, विचार गर्ने जिम्मा तपाईँको हो। बिजनेस व्यवसाय भइसक्यो भने त अब सन्तति त यहीँ बस्ने हो। कस्तो नेपालगञ्ज बनाएर गए हाम्रा पुर्खाले भनेर चाहिँ भोलिका दिनमा अब चिहानमा जाने अवस्था हाम्रो आउने सन्ततिको नहोस् भनेर त्यसमा विचार तपाईँहरूले गर्नुहोस्। सहरी विकास मन्त्रालयले अब आउने दिनमा कहाँ टाढा हटाउने हो, कहाँ सपिङ कम्प्लेक्स बनाउने हो, कहाँ तपाईँको सरकारी कार्यालय बनाउने हो, गुरु योजनाको कुरा तत्कालीन नगर विकास समितिका अध्यक्षज्यूले धेरै कुरा भनेर जानुभयो, तर उहाँले नगर विकास समिति ऐन 2045 लाई पुनः अध्ययन गर्न मैले उहाँलाई आग्रह गर्न चाहन्छु। हामीले गुरु योजना बनाउने बेला त गुरु योजना तयार गरेका होलाौँ नि, के का लागि, के उद्देश्यका लागि, सेल्स प्लाट कति, नागरिकले फिर्ता गर्ने कति, बस पार्क र यस्ता पूर्वाधार बनाउने कति, त्योभन्दा फरक गर्यो भने हामीले पुनः त्यही प्रोसेस मार्फत निर्णय गरेर नेपाल सरकारको अनुमति पुनः चाहिन्छ। त्यसका बेसिक निड र कम्पोनेन्टहरू हुन्छ, खुल्ला क्षेत्र कति हुने, हरियाली क्षेत्र कति हुने, त्योलाई मासेर कुनै पनि हालतमा अनुमति नेपाल सरकारले दिँदैन। तर त्यो मापदण्ड पुरा गरेर तपाईँले मागेको अनुमति गुरु योजनामा छैन, पुनः तपाईँले निर्णय गरेर ल्याउनुहोस्। अहिले नगर प्रमुखजी हुनुहुन्छ, त्यहाँ गुरु योजना हेर्नुहोस्, गुरु योजनामा नभएको कुरा तपाईँले निर्णय गर्न लाग्नु भएको छ भने पुनः निर्णय गर्नुहोस्। गुरु योजना परिवर्तन गरिने भनेर सहमति माग गर्नुहोस् मन्त्रालयबाट। मन्त्रालयले सहरी मापदण्ड अनुसार गुरु योजना परिवर्तन गर्ने स्वीकृत गर्छ, अनुमति दिन्छ। तपाईँको बस पार्क पनि निर्माण गर्छौँ, सरकारी कार्यालय पनि निर्माण गर्नुहोस्, तपाईँले सपिङ कम्प्लेक्स पनि निर्माण गर्नुहोस्। त्यो गुरु योजनाभित्र छ भने नो प्रब्लम, कुनै समस्या छैन। म सहरी विकास मन्त्रीको हैसियतले तपाईँले माग गरेको गुरु योजनाभित्रको कार्यक्रमलाई एज it is, त्यसमा कामा फुल स्टप पनि नचेन्ज गरेर हामीले चाहिँ अनुमति प्रदान गर्छौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर गुरु योजना नै परिवर्तन गर्नु पर्यो, यसका कार्ययोजना परिवर्तन गर्नु पर्यो भने सहरी मापदण्ड भित्र रहेर त्यसका खुल्ला क्षेत्र, त्यसका हरियाली क्षेत्र लगायत कुराहरूलाई ख्याल गरेर तपाईँ गुरु योजना परिवर्तन सम्बन्धी फाइल पठाउनुहोस्, त्यो पनि हामी अनुमति दिन्छौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र कोहलपुर र नेपालगञ्ज त चर्चै चर्चाको सहर भइसकेको छ। कहिले कहीँ गाई मरिन्छ, कहीँ रेलिङ कटिन्छ। त्यही भएर चाहिँ कानुनी राज्यमा कानुनको पालना गर्नु पनि आवश्यक विषय हो।
कानुन र नियम मिलाएर चाहिँ हामीले कानुनको पालना र प्रयोग गर्नुपर्छ। संविधानले प्रष्ट रूपमा संघलाई, प्रदेशलाई, स्थानीयतालाई अनुसूची अनुसार अधिकार दिएको छ। के भनिएको छ भने संविधान विपरीत न संघ जान सक्छ, प्रदेश जान सक्छ र स्थानीयता जान सक्छ। संविधान बमोजिम कानुन संघले तयार गर्ने, संघ कानुन बमोजिम प्रदेशले कानुन तयार गर्ने र प्रदेश कानुन बमोजिम स्थानीयताले कानुन तयार गर्ने हो। अब स्थानीयताले पनि आफ्नो कानुन र संविधानले दिएको अधिकारलाई प्रयोग गरिँदा ख्याल गर्नुपर्ने कुरा पनि हुन्छ। उहाँको अनुसूचीले निर्धारण गरेको अधिकार उहाँको, अनुसूचीमा निर्धारण गरेको अधिकारको संघको र अनुसूचीमा नभएका सम्पूर्ण अधिकार पनि संघको हो भनेर चाहिँ प्रश्न हुनुपर्छ। हामीले कसैको अधिकार मिच्ने होइन, खोज्ने होइन, तर कम्तीमा त्यस्ता विषयहरू राज्यले निर्माण गरेका संरचनाहरूलाई हामीले परिवर्तन गर्दा सम्बन्धित निकाय र सरोकार र सम्बन्ध राख्ने निकायको सहमति र सहकार आवश्यक पर्छ। त्यसलाई नगरिकन हुँदा मैले चाहिँ, किनकि नगरपालिकाले त विज्ञप्ति निकालिसकेको अवस्था हो, हाम्रो कुनै निर्णय छैन, हामीले काटेको होइन, तर त्यसमा विवाद र मतहरू बाझिएको अवस्था देखियो। अब यो साम्य भइसकेको अवस्था हो, साम्य गरौँ, तर आइन्दा भविष्यमा नेपाल सरकार भनेको नागरिकतामा सिग्नेचर गर्ने अधिकार सांसदले दियो भने त अधिकार मिच्ने कुरा भयो नि। हामीले कोहलपुरको समग्र विकास गर्छौँ भने घोषणा गर्यो भने त्यो चाहिँ अधिकार मिच्ने कुरा भएन, त्यो त खुसीको कुरा भयो स्थानीयता र प्रदेशको लागि। गोद लिइदियो। अब इन्डियामा जानुहोस्, त्यहाँको संघीयता त यस्तो बलियो छ, प्रदेशले प्रधानमन्त्रीले पनि सुरक्षा व्यवस्था देखाएर नछिर्ने आदेश गरिदिन्छ। त्यहाँको संघीयतामा त संघले चाह्यो भने 50वटा गाउँ चाहिँ स्मार्ट गाउँ बनाउने गोद लिन्छ। समन्वयमा त्यो कार्यविधिमा हाम्रो क्याबिनेटबाट चाहिँ पैसा लगाउने अधिकार दिएको छैन, 7 करोड रुपियाँ छुट्याउनु भएको छ। मैले त भनेको छु हामी कार्यविधि नै परिवर्तन गर्नुपर्छ, त्यस्तो सहमति हामी दिलाउँला, तर यसको दीर्घकालीन समस्या समाधान हुनुपर्छ। समाधान गर्ने न्युमै गएर चाहिँ हत्या गर्नु हुँदैन। त्यो हत्याका नियतले त्यस्ता चाहिँ समाधान गर्ने होइन, त्यो पाप हो, त्यसलाई गर्नु हुँदैन। म प्रष्ट रूपमा भन्छु। तसर्थ आइन्दा यस्तो दिनमा सामाजिक आस्थामाथि प्रहार गर्नुहुने गरी, सामाजिक सद्भाव खलबलिने गरी यस्ता गतिविधिहरू र घटनाहरू समाधान गर्ने न्युमा चाहिँ नहोस्, नदोहोरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। र कोहलपुरको समग्र विकासमा नेपालगञ्ज कहिले वर्षस हुन दिन्न। मैले विभागीय शहरी विकास मन्त्री हैसियतले र नगर विकास समितिको एउटा विभागीय मन्त्रीको हैसियतले यसको के के समस्याहरू छ इमिडिएट समाधान हुन्छ। र मैले नेपालगञ्जलाई काखा र कोहलपुरलाई पाखा खोदैन। मैले अहिले आफ्नो पहिलाको भनाइमा पहिला पालो घरको, त्यसपछि छिमेकीको। अब नेपालगञ्ज चाहिँ पूर्ण रूपमा विकास उन्मुख होइन, विकसित सहरको रूपमा विकसित भइसकेको अवस्था हो। अब पालो कोहलपुरको छिटै यही आर्थिक वर्षदेखि सुरुवात हुन्छ। आउने आर्थिक वर्षसम्म हामीले कोहलपुरलाई पनि विकसित कोहलपुरको रूपमा रूपान्तरण हाम्रो नगर प्रमुखजीको समन्वयमा, उहाँको सहकार्यमा हामी गर्छौँ र उहाँको टिमको समन्वयमा, यहाँका राजनीतिक दलको समन्वयमा हामी गर्छौँ भन्ने हामी प्रतिबद्धता व्यक्त गर्दै र अन्तमा एकपटक पुनः नगर विकास समिति कोहलपुर, यहाँका मेयर, यहाँका राजनीतिक दल, यहाँका सम्पूर्ण साथीहरूलाई विशेष आभार सहित धन्यवाद दिन चाहन्छु। यसको लागि।